कस्तो भन्नुहुन्छ भने दाइसित सक्दिनँ, भाउजूसित किचकिच भन्छ नि।
यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरूले कुन कुन विषयको लागि, के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन?
राजावादीहरूको आन्दोलन कस्तो हुँदो रहेछ भनेर हेरेपछि सबै झसक्क भएको छन्। त्यस कारणले मलाई लाग्छ राजावादीको आन्दोलन दुर्गा प्रसाईजीले नै अगाडि बढाइदिए, जसको सहयोग लिएर जहाँ जहाँबाट भए पनि त उहाँकै कारणले फेरि यो
सकियो अब
अब होइन, यो तुइयो त नभनौँ होइन, क्रममा चाहिँ बढ्यो।
26 गते झन् ठुलो कार्यक्रम गर्दैछन् अरे।
ल हेर्दै जानुहोस् न। होइन सुन्नुहोस्, सुन्नुहोस्, एकछिनलाई मानिलिनु।
हिजो उहाँहरूको बैठक
यो सरकार चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई दिएको सेवा सुविधा अथवा उहाँले खाइ पाइ आएको चिजमा तलमाथि हेरफेर गर्न तयार छ, सक्छ तपाईँहरू?
देशका विरुद्धमा, संविधानका विरुद्धमा, व्यवस्थाका विरुद्धमा, नागरिकको अधिकारका विरुद्धमा यस प्रकारको षड्यन्त्र गरिरहने जुन प्रकारले राजा ज्ञानेन्द्रबाट भइरहेको छ, यसलाई सरकारले नोटिसमा लिएर, कारवाहीको दायरामा लिएर राज्यबाट दिएका सुविधाहरू भने सरकारले खोज्ने तर्फबाट अगाडि बढिनुपर्छ। यो हाम्रो माग हो।
जुन खाले
क्रियाकलाप अस्ति देखियो त्यसबाट राजा, पूर्व राजा संवैधानिक राजा बन्न चाहन्छन् भन्ने पनि त्यसले चाहिँ ठाडै अस्वीकार गरेको छ। जुन प्रवृत्ति, जुन खाले क्रियाकलाप, जुन अराजकता, जुन हिंसा देखियो, त्यस हुनाले उनको लक्ष्य भनेको एब्सोल्युट मोनार्क, निरङ्कुश राजा नै हुने हो भन्ने निष्कर्ष हाम्रो छ।
राजावादीहरूको सत्ता परिवर्तन, संसद भवनमा प्रवेश र दरबार प्रवेश, यो अभियानमा पत्रकारी क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका क्यामेराम्यान, पत्रकार र सर्वसाधारण दुईजनाको मृत्यु हुन पुग्यो, ज्यान गुमायो। यो अत्यन्त दुःखद पक्ष हो। त्यति मात्र होइन, पहिलो दिनमा नै आगजनी, लुटपाट धेरै मात्रामा बढ्यो र त्यसलाई हामीले समयमै नियन्त्रण गर्न सकेनौँ। यो अर्को दुःखद पक्ष हो। तर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रलाई, देशका राजनीतिक विज्ञहरूलाई यस्ता घटना घट्न सक्छन् भन्ने थाहा रहेछ। पहिले नै सर्वदलीय बैठक बस्ने, आफूले प्रयोग प्राप्त गरेको चाहिने संविधानलाई कसरी संरक्षण गर्न सकिन्छ, अराजकताको अन्त कसरी गर्न सकिन्छ भन्ने कुरामा नसोच्नु पनि राज्य पक्षबाट पनि यो दुःखद पक्ष हो। र देशमा घटेका घटनाहरूलाई संसदबाट छलफल गरेर समाधान गर्नुपर्छ। बादे बादे जायते तत्त्वबोध। अब संसदै चल्न नदिने, संसदै नचलाउने, यो अर्को चाहिने घातक पक्ष हो। त्यसकारण राजनीतिमा राजनीति संस्कार र संस्कृति हुनुपर्छ। प्रजातन्त्रमा एकअर्काका तर्क सुन्ने र सुनाउने हुनुपर्छ। मेन घरमै आगो लगाइसकेपछि, आगो लगाउन सकेपछि एक पक्ष गैर जिम्मेवार छ भने अर्को पक्ष त संयम हुनुपर्छ नि। त्यो संसद नचलिसकेपछि यसले अर्को घटनालाई प्रश्रय गर्छ। त्यसकारणले यी दुवै पक्षहरू एकदम दुःखद हुन्। तेस्रो कुरा, जसले राजनीति गर्न खोजिरहेको छ, 46 सालमादेखि 62-63 सालमा नेपालमा गणतन्त्र हामीले मात्रै ल्याएको होइन, हामी राजाको पक्षको पार्टी सबै मिलेर त्यो संविधानमा हस्ताक्षर गरेको। अहिले आएर त्यो संविधानमा सबै पक्ष मिलेर कि देशमा संवैधानिक बाटो पनि छ। जस्तै म जस्ता व्यक्तिहरू कति वर्ष जेल बसेका छौँ, म जस्ता व्यक्तिहरू कति मारिएका छौँ हामीहरू, र यो व्यवस्था ल्याएको भने पार्टीहरूबाट जनताका साथमा गएर पनि हामीले संविधान चाहिँ परिवर्तन गर्न सक्छौँ।
त्यसकारण सुख सुविधा खोज्दाखेरि हामीले चाहिँ नि मुलुक र जनतालाई पनि हेर्न सक्नुपर्छ।
घटना मैले बुझ्न चाहेँ मान्यजी, गृहमन्त्रीको लापरवाहीका कारणले गर्दाखेरि पसी भाटभटेनी लगायत पत्रकारको प्रेस हाउस, शान्तिपुर लगायतका अन्नपूर्ण लगायतका माथि यो राज्यको गृहमन्त्रीको विशेष गरी सुरक्षाको कमजोरका बावजुद त्यो घटना घट्यो र धेरैका गाडी पनि जल्यो, राजसभाका प्रमुख सचेतक सन्तोष मान्यको पनि गाडी जलाइयो। त्यो गृहमन्त्रीले आन्दोलन तितर बितर क्षतिपूर्ति दिन नसकेको सुरक्षा हो, यसमा गृहमन्त्रीको प्रत्यक्ष संलग्नता छ भन्ने किसिमका आरोपहरू आइरहेका छन्।
यो कस्तो भन्नुहुन्छ भने दाइसित सक्दिनँ भाउजूसित किचकिच भन्छ नि।
यसलाई हजुरले कसरी निहाल्नुहुन्छ?
अब हामीले सुरक्षा निकायहरूलाई हामीले सबै कुरा बिगारेका छौँ नि। राज्यका संरचनाहरू सही मान्छेलाई सही ठाउँमा दिन सकेका छैनौँ, सही मान्छेलाई सही ठाउँमा नियुक्ति गर्न सकेका छैनौँ र अस्तव्यस्त छ नि हरेक ठाउँमा। कति कमजोर रहेछ त हाम्रो राज्यको संरचना, हाम्रो सुरक्षा निकाय। त्यो त अहिलेको गृहमन्त्री आएर बिगारेको भन्ने होइन नि, हिजै जति हामीले बिगारेका रहेछौँ नि त। एक दिनमा बिग्रिन्छ, 2 महिनामा बिग्रिन्छ, 3 महिनामा बिग्रिन्छ। महसुस गर्न पर्यो नि हामीले राज्यका सुरक्षा निकायहरूमा बढी राजनीतिकरण गरेर उनका कुरा नसुनेर हामीले बिगारेका छौँ र यसलाई सुधार्न पर्छ भन्ने कि एकले अर्कालाई रेख लगाएर उम्केर खोज्ने। त्यसकारण यस्ता सोच नभएका व्यक्तिहरूको हातमा मुलुक भएको कारणले धेरै कुरा बिग्रिएको हो। यति कुरा हो। धन्यवाद।
जस्तो होइन, यो सरकारले अहिले पछिल्लो समयमा दुर्गा प्रसाई लगायतका व्यक्तिहरू फरार छन् भनेर एक किसिमको सूचना जारी गरेको छ, तर ती व्यक्ति फेसबुक लाइभमा आएर अर्को भनिराखेका छन्। हाम्रो गृह प्रशासन, हाम्रो नेपाल प्रहरी त्यति कमजोर हो, एकजना व्यक्तिलाई पक्राउ गर्न नसक्ने?
कमजोर क्षमताविहीन व्यक्तिहरूलाई नियुक्ति गर्दा राख्दाखेरि मैले अहिले नेताहरूले बनाएका व्यक्ति हेर्दा र अहिलेको संरचना हेर्दा यिनीहरूले नियुक्ति गरेका मान्छेहरू विभिन्न ठाउँमा हेर्दाखेरि यिनीहरू चितवनमा जुलुस निस्को गरे भन्ने थाहा पाउँदाखेरि यिनीहरू झिल्ली झम्टा कुच बाँध्न थाल्छन्। चितवनमा अलि ठुलो जुलुस निस्को भनेपछि प्लेनमा चढ्न सक्छन्। यस्ता व्यक्तिहरूलाई नेताहरूले नियुक्ति गरेका छन्। त्यसकारण उहाँहरूको छनौटमै कमजोरी छ। न उहाँहरूले बनाएका व्यक्तिहरू ठिक छन्, न उहाँहरूले बनाएका व्यक्तिको इच्छा शक्ति छ। त्यसले गर्दाखेरि अहिले प्रश्न उठेको छ तपाईँलाई यो गणतन्त्रपट्टि, यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। ए नियुक्ति गर्न अगाडि बढ्ने, संसदको टिकट दिन अगाडि बढ्ने, तपाईँलाई मन्त्री बनाउन अगाडि बढ्ने, राज्यका हरेक संरचनामा बनाउन अगाडि बढ्ने, अहिले चाहिँ जनताको इच्छा र चाहना के छ भन्ने कुरालाई नसोध्ने त रङ। यति कुरा हो। धन्यवाद। यतिभन्दा बढी केही चाहिन्न।
हो,
विषम परिस्थिति छ मुलुकको, किन प्रतिपक्षहरूले संसद चल्न नदिएको?
साँच्चै नै निकै दुःखदपूर्ण अवस्था हो। यतिखेर सरकार राज्य कति संवेदनशील हुनुपर्ने हो, तर सरकार के गरिरहेको छ साँच्चै अचम्म लागेको छ। विगत 4-5 दिनदेखि सदन अवरुद्ध छ। पहिलो दिनको सदन अवरुद्ध हुनुको कारण यहाँहरू सबैलाई थाहा छँदैछ। सुशासनसँग जोडिएका मुद्दा र विशेष गरी सरकार आफ्नालाई र बिचौलालाई पोस्ने काम र राम्रा भनिएकाहरूलाई बर्खास्ती गर्ने काम गर्दै गर्दाखेरि आम जनतालाई सपना देखाउने, त्यो उज्यालो अँध्यारोबाट उज्यालोको सपना देखाउनेहरूलाई पनि हटाउने काम गर्दै गर्दा सदनबाट सभाव मागिएको थियो, यस्तो किन भइरहेको छ भनेर। तर त्यसपछिको घटनाक्रम निकै परिवर्तित भइसकेको छ र देशमा निकै जटिल अवस्था आइसकेको छ। यस्तो जटिल अवस्थामा पनि सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नै हटमा डिपीमा कायम हुनुहुन्छ र सदनप्रति जवाफदेही हुनुको सट्टामा बाहिर बाहिर खुल्ला स्टेटमेन्ट दिँदै गर्दाखेरि प्रतिपक्षको हुर्मत लिनुहुन्छ, सदनको हुर्मत लिनुहुन्छ र सदनमा चाहिँ उपस्थित हुनुहुन्न। त्यसकारण प्रतिपक्षले आज पनि उहाँको उपस्थितिको माग गरेको हो र विशेष गरी हिजोको घटना, हिजोको जुन आन्दोलनसँग जोडिएको जुन घटना छ र अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरूले कुन कुन विषयको लागि, के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन? र यस्तो संवेदनशील अवस्थामा पनि सरकार सदनमा उपस्थित हुँदैन, विशेष गरी प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्न र प्रतिपक्षको हुर्मत लिने काम हुन्छ भनेदेखि योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ र?
अब राजसभाको चाहिँ के रहन्छ लाइन?
राजसभाले स्पष्ट आज मात्र होइन, अब लाइन के रहन्छ होइन, हिजोदेखि नै राजसभाको लाइन स्पष्ट छ। सरकार जनताप्रति जवाबदेही भइदिनु पर्यो, सुशासनका कुरामा गुड गभर्नेन्सको कुरालाई सुधार गरिदिनु पर्यो। दुई तिहाईको सरकार भन्ने अनि त्यसपछि भ्रष्टाचार गर्दिनँ भन्ने र भ्रष्टाचार भएको नाकैमुनि हुँदै गर्दाखेरि देखेको नदेखे जस्तो गर्ने, आफ्नालाई र नजिकलाई पोस्ने काम गर्ने, बचाउने काम गरिराख्ने, त्यसपछि राम्रा भन्नेकालाई पाखा लाउने काम गरिराख्दै गर्दाखेरि अनि जनता आक्रोशित नहुनु, यो विषम परिस्थितिको यो दुर्भाग्यपूर्ण अवस्थामा जनता चाहिँ चुपचाप लागेर यिनीहरूको पछि पछि लागिदिनु पर्ने, सहिदिनु पर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको स्पष्ट रूपमा खबरदारी गरेको छ, यसको जवाफ मागेको छ र सरकारलाई सच्चिनको लागि खबरदारी गरिरहेको छ। यतिखेर।
के भनिरहेको छ भने सरकारले चाहिने आन्दोलनमा आएका आन्दोलनकारीहरूलाई उक्साउने काम गर्यो, घरको माथि माथिबाट चाहिने तपाईँको टियर ग्यासहरू हान्ने काम गरेर त्यो उक्साएको हो। त्यही भएर यो सबै थोकको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ भनेर भनेको छ। के भन्नुहुन्छ यो आन्दोलनमा चाहिँ?
तपाईँ पत्याउनुहुन्छ त?
हजुर नै तपाईँलाई सोधेको, यो मेरो भन्दा नि कुरो तपाईँको धारणा लिन खोजेको।
तपाईँ पत्याउनुहुन्छ? अनि तपाईँहरू त सबै ठाउँमा पुगेर चाहिँ खबर सङ्कलन गरेर लिएर आएको मान्छेहरू, त्यस कारणले मलाई भन्दा बढी पक्कै थाहा हुन्छ तपाईँहरूलाई। त्यस कारणले सरकारले छतमा बसेर चाहिँ हान्यो भनेर भन्ने कुरालाई पत्याउनुहुन्छ?
होइन, गोली लागेरै मरे नि त फेरि मान्छे त।
त्यही त, छतमा गएर चाहिँ झ्यालमा गएर सरकारले गोली हान्ने भन्ने कुरा मलाई सोध्नु भएको छ नि त। तपाईँहरू पत्याउनुहुन्छ पत्याउनुहुन्न भने?
नै मैले त्यो सोधे होइन कि राप्रपाले त्यो भन्यो भने हो कि फेरि?
त्यही त भने मैले त पत्याइनँ, सिधा कुरा होइन। तपाईँले पत्याउनुहुन्छ पत्याउनुहुन्न?
नै मेरो पत्याउने कुरो भन्दा नि तपाईँको धारणा।
खालि मलाई यसको बारेमा चाहिँ मलाई चाहिँ खालि तपाईँहरूसँग के चाहिँ भन्नु छ भने, म पनि लामै समयदेखि होइन आएको मान्छे हुँ।
हो, आन्दोलन गर्दै आउनु भयो
अब राजावादीहरूले जुन आन्दोलन गर्नुभयो होइन, उहाँले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनको बारेमा कस्तो खालको प्रकृतिको आन्दोलन चल्यो त्यसलाई हेर्दा साँच्ची नै राजा आइहाल्ने हो भने भोलि के होला भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यस कारणले यति हेरे हुन्छ यो आन्दोलन बारेमा। एउटा पक्ष, अर्को पक्ष हामीलाई राजा चाहियो राजा चाहियो भनेर चाहिँ जतिवटा राजनीतिक दल, दलका नेता, नेताभित्र पनि विभिन्न चाहिँ अनेकताभित्रका नेता जे जे बोल्दै आउनुभयो नि, त्यो दिन त फेरि को कता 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 हो जिम्मेवारी लिन भन्न थालिहाले। जिम्मेवारी लिनौ भनेर धेरैले भन्नुभयो नि त
राप्रपालाई नि भन्नु।
होइन। भनेपछि त्यो के भन्छ नि एउटा उखान, सर्प देखे दुलाभित्र हात, माछा देखे दुलाभित्र हात भने जस्तो, त्यसले आफ्ना फाइदाका लागि राजालाई हतियार बनाएर राजालाई अगाडि देखाएर त्यो भित्र के पाइन्छ भनेर पुरानो रस फेरि खोजेको होला होइन। अब
भनेको त्यो को राप्रपालाई भन्नुभयो?
राप्रपा मात्रै होइन भने राजा भनेर हिँडेका त राप्रपा मात्रै छन् र भने कतिजना कति छन् नि, हिँडे नि त। अब राप्रपाकै बारेमा कुरा गर्नुहुन्छ वा अरूको बारेमा कुरा गर्नुहुन्छ भने, राप्रपा नेपालको बारेमा कुरा गर्नुहुन्छ भने राजा र हिन्दू राज्यको कुरा लिएर 24 सिट समानुपातिक प्राप्त गरेकाहरू केपी ओलीजी जो जन्मजात नै अब डरलाग्दो गतिविधिबाट आफ्नो राजनीतिक जीवन उचालेका मान्छे, जसलाई गणतन्त्र बाहेक अरूको नाउँ सुन्न हुँदैन, उहाँको क्याबिनेटमा उपप्रधान र परराष्ट्र मन्त्री हुने मात्रै होइन, केपी ओलीलाई हटाउन सक्ने को माइका लाल छ भनेर उहाँले भाषण गरे हो। यो तपाईँहरू सबैलाई थाहा छ, रेकर्ड छ होइन। अब कमल थापाजी त्यस्ता पछि लागेको छ।
त्यो कमल थापाको
अब अर्को एक थरी नेताहरू घिसेर हिँडिरहेको छन्, राजा भनिहालियो, हिन्दू राज्य भनिहालियो, त्यति नभने एजेन्डै छैन। घिसेर हिँडेकाहरूले पहिल्यै हामी त अलग छौँ है, समर्थन छैन। समर्थन पनि कस्तो फेरि, नैतिक समर्थन छ रे, भौतिक समर्थन चाहिँ नहुने रे। कस्तो मजा समर्थन। यस्तो समर्थन गरेर चाहिँ केही चिज पाइने भए तपाईँ हामी सबै खोजिहाल्छौँ त्यस्ता कुरा है। र अर्को एक थरी हिजो राजाका विरोध राम्रै गरे, गणतन्त्र कुरा नि गरेका हुन्, पार्टीभित्र आइहाले, आइसकेपछि अलिअलि ठाउँ ठाउँ भेटाएपछि अलिअलि हल्लाखल्ला नगरिकन अब कहाँ अगाडि बढ्न पाइन्छ। मान्छे 50 वर्ष 60 वर्ष लाग्दाखेरि नपाउने चिज अलिकता बढी हल्ला गर्ने बित्तिकै 5-7 महिना 1-1.5 वर्षमा पाइन्छ भने किन हल्ला नगर्ने, गरिदिएकै छन्। यो सार्वजनिक खपतका लागि धेरै राजावादीहरू भए, धेरै राजावादीहरूले आफ्ना कुरा राखे, तर राजावादीहरूको आन्दोलन कस्तो हुँदो रहेछ भनेर हेरेपछि सबै झसक्क भएको छन्। त्यस कारणले मलाई लाग्छ राजावादीको आन्दोलन दुर्गा प्रसाईजीले नै अगाडि बढाइदिए, जसको सहयोग लिएर जहाँ जहाँबाट भए पनि त उहाँकै कारणले फेरि यो
सक्यो।
सकियो अब।
अब होइन, यो तुइयो त नभनौँ होइन, क्रममा चाहिँ बढ्यो।
26 गते झन् ठुलो कार्यक्रम गर्दैछन् अरे,
ओह्रालो लाग्यो, ओह्रालो लाग्यो,
ल हेर्दै जानुहोस् न। होइन सुन्नुहोस् सुन्नुहोस्, एकछिनलाई मानिलिनु।
हिजो उहाँहरूको बैठक
जनताको यत्रो सम्पत्ति तोडफोड गरेको छ।
त्यही
नेपालको इतिहासमा एउटा जाब सानो एक दिनको घटनामा यस्तो गरी जनताको सार्वजनिक सम्पत्ति तोडफोड चाहिँ यसरी भएको छैन। रत्नपारको रेलिङसम्म भाँचिया हो होइन?
कसले
अब तपाईँले भनिदिइहाल्नु एमाले भएर, उहाँहरूले भाँच्नुभयो, हामीले त त्यो पनि भाग पाएनौँ अझ होइन? र यस्तो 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 घटना जो भएको छ यो धेरै निन्दनीय हो। तर साँच्चै भन्ने हो भने अब म प्रष्टै भन्ने हो भने गृह प्रशासनले पनि के कुटनीति मात्रै खोज्या हो कि जनताको जीवधनको सुरक्षा नै खोज्या हो? सुरक्षाको पाटो कमजोर भयो गृह प्रशासनको,
पुगेन होइन,
भाव पुग्नु भने।
उपस्थिति नै भएन त्यहाँ,
त्यस कारणले सुन्नुहोस् न, घन्टौँ घन्टासम्म पनि एउटा घरमा ढुङ्गा हानेको हानै छ, घन्टौँ घन्टासम्म आगो जल्या जलै छ होइन?
आगो जल्या जलेछ, मान्छे मर्दैछ भन्ने सूचना आइसकेको छ।
त्यो चाहिँ सरकारी पक्षको कमजोर हो, यो गलत भएको छ। मैले पहिला पनि त्यो छतमा चाहिँ बाढी पहिरोको बेलामा मान्छे 4 घन्टासम्म मान्छे छतमा बसेर चिच्याएर मर्नु पर्यो, गृहलाई थाहा नहुने, जवाफ पनि उल्टो उल्टा दिने।
ललितपुर
मैले मेलम्ची जस्तो ठाउँमा छतमा मान्छे पऱ्यो, बाढीले घेर्न थाल्यो, तुरुन्तै सेनालाई मैले चाहिँ रिक्वेस्ट गरेर तुरुन्तै रेस्क्यु गराएको छु। म गृहमन्त्री पनि थिइनँ, रक्षा मन्त्री पनि थिइनँ, केही पनि थिइनँ। त त्यसरी काम गर्नुपर्ने हो, त्यो काम पनि देखिएन। सरकारी पक्षबाट अब सुधार जानुपर्ने स्थिति छ होइन? र भोलिका दिनमा यस्तो गतिविधि बढिरहने हो भने तिनकुनेमा जुलुस निक्लिने, भाटभटेनीमा लुटपाट मचिने, कहिले जुलुस निकाल्नु ल लुट्न पाएला भनेर हिँडेको देखिएन, देखियो नि त। त्यो त नेतृत्व जिम्मा लिनुपर्छ नि। मैले उक्साएपछि मैले जिम्मा लिनु पर्दैन। त्यस कारणले राजनीति इच्छाका कुराले भन्दा पनि हिलो पानीमा माछा मार्ने एउटा उद्देश्यका साथ गतिविधि अगाडि बढेको देखियो नि। त्यस कारणले राज्यको उपस्थिति कमजोर पनि देखियो, प्रहरीहरू निरीह जस्तो देखियो। आदेश त चाहियो नि।
चाहियो
सार्वजनिक सम्पत्तिमा आगलागी भइसक्यो, मान्छे मर्न थालिसके, सारा नष्ट लुटपाट भइरहेछ भनेपछि के त्यहाँ साहित्य हेरेर बसेर हुन्छ?
लुटपाट,
त्यसकारण त्यो पक्ष चाहिँ कमजोर हो।
राप्रपाले हिजो चाहिँ आफ्नो पार्टीको महामन्त्री र उपाध्यक्षलाई चाहिँ तत्काल रिहा नगरे चाहिँ अब 24 घन्टाको अल्टिमेटम छ।
24 घन्टाको अल्टिमेटम।
आजै सकिनेछ भरे।
हजुरको
सुन्नुहोस् है, तपाईँले को राप्रपा भने मलाई थाहा छैन।
यता राजेन्द्र लिङ्गदेनवाला राप्रपा
राजेन्द्र लिङ्गदेनजीले त व्यक्तिगत रूपमा मैले सुनेको चाहिँ यो हाम्रो चाहिँ होइन, हाम्रो यहाँ जिम्मेवार छैनौँ भन्नुभएको छ।
धवल शमशेर राणालाई पक्राउ गरेको छ नि त्यो विषयमा।
सुन्नुहोस् न, मैले सुनेको चाहिँ त्यो उहाँले एकपल्ट बोल्दा बोल्दा कमल थापाजीले चाहिँ उहाँले पनि यही बेला फेरि पुराना साथीभाइ स्वर्ण पाइन्छ है भनेर चाहिँ ए उनीहरूलाई छोडिहाल्नुपर्छ भन्नुभएको सुनेको छु। त्यो पनि अब नाटकै हो। तर यता लिङ्गदेनजीले चाहिँ अब उहाँहरू दुईजना जो जानुभयो यो यसमा हाम्रो समर्थन छैन भन्नुभएको छ। समर्थन छैन भनिसकेपछि उहाँहरूको बारेमा बोल्न के उचित हुन्छ? त्यो उचित छैन।
आन्दोलनको घोषणै चाहिँ हामी देशव्यापी आन्दोलनमा जान्छौँ, यदि सरकारले छाडेन भने
ल, आन्दोलन जान त कसले रोक्छ भने आन्दोलन जान त्यो त गृहमन्त्रीले सोध्नुपर्छ।
छोड्नुहुन्छ कि नै?
आन्दोलनमा जाने कुरा एउटा पक्ष हो। यस्तै आन्दोलन हो भने, यस्तै आन्दोलन गरेर जाने हो भने अब हरेक जनताले चाहिँ अब घरको छतमा इँटा थुपारेर बस्छन्, लाठा बोकेर बस्छन्, पुलिसै जानु पर्दैन। आन्दोलन यस्तै चाहिँ हो भने
मान्छेले प्रतिकार गर्छ।
गर्नु परेन, हान्नु परेन, पुलिस आउँदैन, आदेश छैन बिचरा पुलिसलाई, पुलिस आफै भागेर हिँड्नुपर्छ।
अरे के नेतृत्व गरे, के सरकार सम्हाले, के भाग्यो, यो त असफल राज्यतिर गइसक्यो त।
त्यो भन्दैछु म तपाईँलाई, मै बोलिरहेको छु। मै एउटा दुईवटा घटना घट्दैमा एउटा दुईवटा मन्त्रीले कमी कमजोरी गर्ने राज्य असफल हुन्छ।
यो त कस्तो कुरा गर्नुभयो? पशुपतिमा कोठी होमको विषयमा त्यही भयो, पोखरामा त्यही भयो, यहाँनिरको आन्दोलन त्यही भयो, यो त लगातार।
सुन्नुहोस् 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 सुन्नुहोस्, यो केही पनि नभए भए त तपाईँहरूलाई विषयवस्तु नै हुन्थ्यो नि, हुँदैन थियो नि। त्यस कारणले विषयवस्तु त भएको छ नि। तर जुन ढङ्गको आन्दोलन देखियो, यो आन्दोलनले गरी खाँदैन भन्ने कुरा चाहिँ देशव्यापी रूपमा सबैलाई परेको छ।
मेरो अनुरोध चाहिँ के हो भने यस्ता विषयवस्तु दिएर हाम्रो उपकार गर्न चाहिँ छोडिदिनुहोस् भन्ने हो के।
एउटा पक्ष र अर्को आन्दोलनलाई सुन्नुहोस् सुन्नुहोस् भने यस्तो विषयवस्तु दिएर होइन कि यस्तै विषयवस्तु कुनै न कुनै ढङ्गले चाहिँ यो विषयवस्तु त आइरहने नै हुन्छ। बहुदलीय व्यवस्थामा यस्तो सत्तामा बसेकालाई बाहिर बसेकाले गाली गर्ने, तर त्यो कति हदसम्म उचित हो, कति हदसम्म अनुचित हो, आन्दोलन कति हदसम्म उचित हो, आन्दोलनको प्रकृति के हो त्यो भन्दैछ।
होइन, सरकार नै कमजोर भएपछि त गाली त गरिहाल्छ नि। तपाईँले भन्नुभयो नि अघि एउटा राजधानीको मुटुमा।
त्यो मैले त भनिसकेँ भने, त्यस कारणले सरकारले, मैले अघि नै भने, सरकारले पनि सचेर जानु पर्यो। कम्तीमा जनताको जीवधनको सुरक्षाका लागि सधैँभरि अलर्ट रहनु पर्यो। जुलुस तिनकुनिया निक्ले भने पनि उहाँ स्वयम्भूमा लुट्ने रहेछन्, त्यो थाहा पाउनु पर्यो। अर्कोपल्ट दिन त्यो स्ट्राटेजी बनाएर सरकार लाग्नु पर्यो। त्यही, धन्यवाद।